नमस्कार, बिन्युजमा स्वागत छ। म अमृता घा। समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य खबरका अंशहरूबाट। कोरोनाको दोस्रो लहर सुरु भएपछि पहिलो पटक संक्रमण दर 4%मा झर्यो। आइतबार थप 391 जनामा कोरोना पुष्टि। झाडा पखालाबाट कपिलवस्तुमा 4 जनाको मृत्यु, 3वटा ओडामा 885 जना संक्रमित। आइतबारदेखि मंगलबारसम्म देशैभर हल्का वर्षाको सम्भावना। यात्रा गर्दा सतर्कता अपनाउन मौसमविदको सुझाव। र साफ च्याम्पियनसिपको उपाधि जित्ने नेपालको लक्ष्य अधुरै, भारतसँग 3-0 गोल अन्तरले पराजित।
तमघासमा तपाईहरूले पारिवारिक वातावरणमा स्वादिष्ट ताजा नास्ताका परिकारको साथमा रमाउने ठाउँ खोजिरहनु भएको छ? यदि त्यसो हो भने आउनुहोस् तमघासको पुतली बजारमा रहेको the star family रेस्टुरेन्टमा,
जहाँ तपाईले पाउनुहुनेछ मोमो आइटममा चिकन मोमो, मटन मोमो, पनिर मोमो, स्टिम मोमो, झोल मोमो, फ्राई मोमो, चिल्ली मोमो।
चाउमिन आइटममा veg chowmein, mushroom chowmein, chicken chowmein, अन्डा chowmein, paneer chowmein, mutton chowmein, mix chowmein.
मासु आइटममा चिकन फ्राई, चिकन तास, चिकन चिल्ली, ललिपप, लेग पिस, सादेको मासु। मटन आइटममा भुटुवा, तास, हेकुला र सादेको मासु पाइन्छ।
साथै चिसो तातोको साथमा चिया, कफी, लस्सी अनि फिङ्गर चिप्स, ससेज आइटम पाइनुका साथै तपाईको अर्डर अनुसार हरेक प्रकारका नास्ताको परिकार तयार गरिन्छ।
बर्थडे पार्टी, मिटिङको लागि डिलक्स रुमको पनि व्यवस्था छ।
साथै हामी कहाँ हुक्का आइटमहरू पनि पाइन्छ। सम्पर्क the star family restaurant, Resunga नगरपालिका 1, पुतली बजार, तमघास, गुल्मी। Proprietor Ramprasad Pandey, mobile number 9847105766 र 9869832309।
एकपटक सेवा गर्ने मौका अवश्य दिनुहोस्।
समाचार अब विस्तारमा। नेपालमा कोरोना भाइरसको संक्रमण दर पहिलो पटक 4%मा झरेको छ।
पछिल्लो 24 घण्टामा 8077 जनाको नमुना परीक्षण गर्दा 4.84% अर्थात् 391 जनामा संक्रमण देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। कोरोनाको दोस्रो लहर सुरु भएपछि कोरोना संक्रमण दर 5% भन्दा तल झरेको आइतबार पहिलो पटक हो। आइतबार थपिएका 391 जना सहित नेपालमा अहिलेसम्म कोरोना संक्रमण पुष्टि हुनेहरूको संख्या 8,98,399 पुगेको छ। यस्तै थप 680 जना निको भएसँगै कोरोना संक्रमण मुक्त हुनेहरूको संख्या 7,81,456 पुगेको छ। पछिल्लो 24 घण्टामा थप 6 संक्रमितको ज्यान गएसँगै कोरोना संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 11,284 पुगेको छ। अहिले 12,297 जना सक्रिय संक्रमित रहेकोमा 299 जनाको आइसियु र 98 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ।
विगत केही समयदेखि कपिलवस्तुमा फैलिएको झाडा पखालाका कारण 4 जनाको ज्यान गएको छ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 45 वर्षीय पुरुषको घरमै 7 वर्षीय बालकको निजी क्लिनिक, 5 वर्षीय बालिका र 2 वर्षीय बालकको अस्पतालमा ल्याउँदै गर्दा झाडा पखालाकै कारण मृत्यु भएको बताइएको छ। यस्तै हालसम्म कपिलवस्तुको कृष्णनगर नगरपालिका वडा नम्बर 7, 8 र 9 वडामा गरी 885 जना संक्रमितहरू भएको र 25 जना संक्रमित उपचाररत रहेको मन्त्रालयले जनाएको छ। प्रभावित क्षेत्रमा पिउने पानीमा कोलिफर्म र इकोली जीवाणु फेला परेको छ। फेला परेका दुवै जीवाणु मानव मलमूत्रमा पाइने जीवाणु रहेको चिकित्सकको भनाइ छ। नेपाल खानेपानी संस्थान बहादुरगञ्ज शाखाबाट वितरण गरिएका धारा र 40 फिट भन्दा माथि गाडिएका नल चापकलको नमुनामा कोलिफर्म भेटिएको हो। 100 फिट भित्र गाडिएका नल ह्यान्डपम्पमा भने जीवाणु फेला नपरेको बताइएको छ।
गुल्मी जिल्लाको मुसिकोट नगरपालिका वडा नम्बर 3 मा हालको अवस्था परिवर्तनको सम्भावना र चुनौतीको विषयमा छलफल सम्पन्न भएको छ।
मुसिकोट नगरपालिकाका समाजसेवी झबिलाल भण्डारीको संयोजकत्वमा कार्यक्रम आयोजना गरिएको थियो। मुसिकोट नगरपालिका वडा नम्बर 3 का विभिन्न तह र तबकाका नेतृत्वकर्ता बीच भएको कार्यक्रममा शिक्षा, कृषि, स्वास्थ्य, व्यापार, खेलकुद लगायत वातावरण, दलित पूर्वाधार विकास लगायतको विषयमा हालको अवस्था र परिवर्तनको सम्भावना बारे विशेष छलफल गरिएको थियो। विकास निर्माणमा मुसिकोट नगरपालिकाका वडा नम्बर 3 वडा कार्यालयले जनता भन्दा नि आफ्ना मान्छे रिजाउने काम भएको कार्यक्रममा सहभागीको भनाइ थियो। कार्यक्रममा मुसिकोट नगरपालिका वडा नम्बर 3 मा सञ्चालित विभिन्न योजना तथा गुनासो सङ्कलन गरिएको थियो। कार्यक्रमको संयोजक गर्नुभएका मुसिकोट नगरपालिकाका छाया सरकार प्रमुख झविलाल भण्डारीले उठेका गुनासो र देखा परेका समस्याको समाधानका लागि वडा कार्यालयले नगरे आफूले सम्बन्धित ठाउँमा पुर्याउने प्रतिबद्धता गर्नुभएको छ। आगामी दिनमा यी यस्ता कार्यक्रमहरू गाउँ गाउँमा पुर्याउने र जनताको समस्याको समाधान गर्नको लागि आफ्ना कार्यक्रम अगाडि बढाउने उहाँले बताउनु भएको छ।
पानी पर्ने भएकाले अबका केही दिनमा धान काट्दा र थन्क्याउँदा विशेष ध्यान दिन विज्ञले सुझाव दिएका छन्।
अबको केही दिन देशका विभिन्न ठाउँमा पानी पर्ने सम्भावना भएकाले धान काटेर खेतमै छोड्दा नोक्सान हुन सक्ने भएकाले सकेसम्म धान नकाट्न कृषि विज्ञले सुझाव दिएका हुन्। धान धेरै नै पाकेर काट्नै पर्ने अवस्था भएमा काट्दै झार्दै गरेर सुरक्षित ठाउँमा लगेर राख्न सकिने हरिकृष्ण उप्रेतीको सुझाव छ। उहाँका अनुसार धान काट्ने बित्तिकै पानी नपर्ने ओभानो ठाउँमा लगेर फिजारेर राख्नुपर्छ र पछि घाम लागेका बेला सुकाउनुपर्छ। ओभानो ठाउँमा लगेर राखेका धानलाई पनि बेला बेलामा चलाउने गर्नुपर्छ। यसो गर्न सकेमा नोक्सान हुनबाट जोगाउन सकिने उहाँले बताउनुभयो। केही दिनदेखि धान नकाट्दा पनि फरक नपर्ने अवस्थामा भने धान नकाटिकनै खेतबारीमै छोड्न उहाँको सुझाव छ। अहिले सुदूरपश्चिम लगायत तराईका धेरै जिल्लामा छोटो समयमा पाक्ने धान काट्ने बेला भएको छ। राधा 4, सर्जु 52, घैया 1 र घैया 2 लगायतका छोटो समयमा पाक्ने धान हुन्।
पालो भएको छ विश्रामको। विश्रामपछि पुनः उपस्थित हुने नै छौँ।
शुभ विजयादशमी तथा दीपावली 2078 को पावन अवसरमा हाम्रा सम्पूर्ण ग्राहक महानुभाव, शुभचिन्तक, आफन्तजन, स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपालीजनहरूमा सुख, शान्ति, समृद्धि र उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। Sagarmatha auto and recondition, Tamghas Pulchowk, Gulmi.
हामी कहाँ सम्पूर्ण कम्पनीको पुरानो मोटरसाइकल खरिद बिक्री तथा एक्सचेन्ज गरिन्छ। दशैं तिहारको उपलक्ष्यमा प्रत्येक मोटरसाइकल खरिदमा हेलमेट र बाइक कभर सित्तैमा।
उचित बजार मूल्यमा सम्पूर्ण रिकन्डिसन मोटरसाइकल खरिद बिक्री गर्नको लागि हामीलाई सम्झनुहोस्। Sagarmatha auto and recondition, Tamghas Pulchowk, Gulmi. Phone number 9857064402। हे यो मोबाइल पनि कामै नलाग्ने भयो नि, फालिदिउँ जस्तो रिस उठ्छ, के गर्नु, यसैले भए नि काम चलाउनु पर्यो। अब भिडियो कल गर्न त हरायो, एकचोटि यही मोबाइलबाट भए पनि विदेशमा भएको दाईलाई फोन गरेर मोबाइल पठाइदिन भन्नु पर्यो। हेलो दाई, तपाईँ विदेशबाट आउँदा अलि राम्रो मोबाइल सेट ल्याइदिनु पर्यो, अरू इलेक्ट्रोनिक सामान पनि ल्याउनु पर्नेछ।
भन भाइ,
तपाईँ आएपछि बुटोलतिर गएर ल्याउँला, हुन्न र?
यत्रो समयसम्म गाउँमा बसेर पनि त्यति पनि थाहा छैन तिमीलाई? त्यही गुल्मीको चन्द्रकोट गाउँपालिका मजुवामा रहेको हरिदाईको आयुष मोबाइलमा जाऊ न। तिमीले किन्न खोजेको मोबाइल सेट र सबै इलेक्ट्रोनिकका सामानहरू मिलाएर दिन्छन्। किन जानु पर्यो बुटोल?
ए हो र दाई, मलाई त थाहा नभएर हो नि, अब त्यसै गर्छु उसो भए। हजुर, तपाईँहरूको सुविधालाई मध्यनजर गरी गुल्मी जिल्लाको चन्द्रकोट गाउँपालिका 8 मजुवा बजारमा रहेको आयुष मोबाइलका सेवाहरू।
iPhone, Samsung, Vivo, Oppo, Infinix, Realme, MI, Lava, OnePlus लगायत ब्रान्डका नयाँ नयाँ मोडलका मोबाइल सेटहरू सुपथ मूल्यमा पाइन्छ। विदेशबाट ल्याएका फोन अनलक गरिन्छ। यहाँ मोबाइलका charger, battery, earphone cover, power bank पनि पाइन्छ।
घडी, रेडियो, मिक्सर, पंखा, charger bulb, normal bulb, smart watch, LED TV, fridge, दारी फाल्ने machine, rice cooker, woofer, sound system लगायत इलेक्ट्रोनिक सामानको साथमा ल्यापटप तथा कम्प्युटरका सबै प्रकारका सामान सुपथ मूल्यमा पाइन्छ। फोटोकपी तथा प्रिन्ट पनि गरिन्छ है।
कतारमा 14 वर्षसम्म मोबाइलको काम गरी अनुभव सङ्गाल्नुभएका हरिप्रसाद अर्यालबाट सबै खाले इलेक्ट्रोनिक सामानको मर्मत गरिन्छ।
इलेक्ट्रोनिक सामान किन्न र मर्मत गर्न सदैव सम्झनुहोस् मजुवा बजारमा रहेको आयुष मोबाइल कम्प्युटर एन्ड इलेक्ट्रोनिक्सलाई। घर एक सेवा अनेक। Proprietor Hariprasad Aryal, phone number 9866523949।
Teej Dashain तिहारमा विशेष छुटको साथमा धमाधम बिक्री वितरण भइरहेको छ। मूल्यमा ठगिनु पर्दैन, सस्तो र टिकाउ सामान सबैले लैजाउँ।
विश्रामपछि पुनः स्वागत छ। अब लागौं बाँकी समाचारतर्फ। आइतबारदेखि मंगलबारसम्म देशैभर हल्का वर्षाको सम्भावना रहेको छ।
सोमबार दिउँसो देशभर सामान्यदेखि पूर्ण बदली भइरहनेछ। सुदूरपश्चिम प्रदेश, कर्णाली प्रदेश, गण्डकी प्रदेश र लुम्बिनी प्रदेशका धेरै स्थानमा साथै प्रदेश नम्बर 1 र बागमती प्रदेशका केही स्थान तथा प्रदेश 2 का थोरै स्थानमा मेघगर्जन चट्याङ सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। मंगलबार दिउँसो देशभर सामान्यदेखि पुनः बदली रहनेछ। सुदूरपश्चिम प्रदेश, कर्णाली प्रदेश, गण्डकी प्रदेश र लुम्बिनी प्रदेशका धेरै स्थानमा साथै प्रदेश नम्बर 1 र बागमती प्रदेशका केही स्थान तथा प्रदेश नम्बर 2 का थोरै स्थानमा मेघगर्जन सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। देशका उच्च पहाडी तथा हिमाली भूभागहरूका केही स्थानहरूमा हल्कादेखि मध्यम हिमपातको सम्भावना छ। सुदूरपश्चिम प्रदेशका थोरै स्थानहरू तथा प्रदेश 1, कर्णाली प्रदेश र लुम्बिनी प्रदेशका 1-2 स्थानमा भारी वर्षाको सम्भावना रहेको छ। त्यस्तै मंगलबार राति देशभर सामान्यदेखि पूर्ण बदली रहनेछ। सुदूरपश्चिम प्रदेश, कर्णाली प्रदेश र गण्डकी प्रदेश 2, बागमती र लुम्बिनी प्रदेशका थोरै स्थानहरूमा मेघगर्जन चट्याङ सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। देशका उच्च पहाडी तथा हिमाली भूभागका धेरै स्थानहरूमा हल्कादेखि मध्यम हिमपातको सम्भावना रहेको छ। सुदूरपश्चिम प्रदेशका थोरै स्थानहरू तथा प्रदेश नम्बर 1, प्रदेश नम्बर 2, कर्णाली प्रदेश, गण्डकी प्रदेश र लुम्बिनी प्रदेशका 1-2 स्थानमा भारी वर्षाको सम्भावना रहेको छ। अहिले देशका धेरै ठाउँमा धान पाकेकाले किसानहरू बाली भित्र्याउन व्यस्त छन्। दशैंका लागि गाउँघर गएका पनि आफ्नो कार्यस्थल फर्कँदैछन्। यात्रा गर्दा सडकको अवस्था बुझेर मात्रै यात्रा गर्न मौसमविदको सुझाव छ।
साफ च्याम्पियनसिप फुटबलको 13औं संस्करणको उपाधि भारतले जितेको छ।
मालदिप्सको राष्ट्रिय रङ्गशालामा शनिबार राति भएको खेलमा नेपाल भारतसँग 3-0 गोल अन्तरले पराजित भएको हो। खेलको पहिलो हाफ गोलरहित बराबरी थियो। भारतले पहिलो हाफ लगत्तै 2 मिनेटको अन्तरमा गोल गरेको थियो भने खेलको अन्तिम बिन्दुमा पुग्दा अर्को गोल गरेर 3 गोलको अग्रता लियो। खेलको 48औं मिनेटमा भारतीय टोलीका कप्तान सुनिल छेत्रीले र 50औं मिनेटमा सुरेश सिंहले गोल गरे भने 89 मिनेटमा साहाद अब्दुलले गोल गरे। यसअघि साफको फाइनलमा पुग्न नसकेको नेपालले यसपटकको साफमा फाइनलमा पुगेर इतिहास बनाएको थियो, तर उपाधि जितेर अर्को इतिहास बनाउन भने चुकेको हो। सन् 2013मा नेपालमा भएको साफमा नेपालले भारतलाई 2-1 ले पराजित गरेको थियो। त्यस यता भारत विरुद्ध खेलेका 9 खेलमध्ये 7 खेलमा पराजित भएको छ भने 2 खेल बराबरीमा सकिएका छन्।
हामी समाचारको अन्त्यमा छौँ, तर बिदा हुनु पूर्व यस प्रसारणका मुख्य समाचार पुनः एकपटक। कोरोनाको दोस्रो लहर सुरु भएपछि पहिलो पटक संक्रमण दर 4%मा झर्यो। आइतबार थप 391 जनामा कोरोना पुष्टि। झाडा पखालाबाट कपिलवस्तुमा 4 जनाको मृत्यु, 3वटा ओडामा 885 जना संक्रमित। आइतबारदेखि मंगलबारसम्म देशैभर हल्का वर्षाको सम्भावना, यात्रा गर्दा सतर्कता अपनाउन मौसमविदको सुझाव। र साफ च्याम्पियनसिपको उपाधि जित्ने नेपालको लक्ष्य अधुरै, भारतसँग 3-0 गोल अन्तरले पराजित। अहिलेलाई बिन्युज यति नै। अर्को समाचारमा उपस्थित हुने नै छौँ। हेर्दै गर्नुहोला BTV HD। हवस् त नमस्ते।